बिहानी।
ॐ ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। मनुष्यले सदैव आफ्नो धर्ममा रहनुपर्छ र आफ्नो धर्ममा नरहँदाखेरि के हुन्छ? किन मनुष्य सधैँ आफ्नो धर्ममा बसिरहनुपर्छ, आफ्नो धर्मको पालना गरिरहनुपर्छ? हामीले श्रीमद् भगवद् गीताको कर्मयोगको बारेमा चर्चा गर्दैछौँ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गरिराख्नु भएको छ र इन्द्रियलाई आफ्नो वशमा राख्नु पर्दछ। इन्द्रियमा राग र द्वेष व्यवस्थित भएर बसेका हुन्छन्। यदि इन्द्रिय हाम्रो वशमा नरहेर हामी इन्द्रियका वशमा रह्यौँ भने, हाम्रो बुद्धिद्वारा इन्द्रियलाई नियमन गर्न सकेनौँ भने हाम्रा प्रत्येक कर्महरूमा विघ्न बाधा आइपर्छ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भनिसकेपछि अर्जुनको मनमा एक किसिमको विचार उत्पन्न भयो। अर्जुनले अब यो राग र द्वेषबाट मुक्त हुनको लागि म यो युद्धरूपी कर्ममा लागेर अब मैले युद्ध गरेँ, युद्ध गरिसकेपछि मैले राज्य प्राप्त गरौँला अनि त्यो राज्यको सुखभोग मैले गरौँला भन्ने जुन एउटा आकाङ्क्षा, यदि त्यो भावना राखेर मैले युद्ध गर्नुभन्दा यो राग र द्वेषबाट म मुक्त बनेर म भिक्षाटनमा जान्छु, मैले बरु भिक्षा मागेर खान्छु, बरु त्यसरी भिक्षा मागेर मैले मेरो जीविकोपार्जन गर्छु, मेरो जीवनयापन गर्छु भन्ने किसिमको भावना अर्जुनको मनमा उत्पन्न भयो। त्यसपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, त्यो कदापि उपयुक्त छैन। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः। यहाँ अत्यन्त सुन्दर ढङ्गले व्यक्त गरिएको छ। हामी सबै मनुष्यले यो कुरालाई बुझ्नुपर्छ। हामीले आफ्नो धर्मलाई नै किन पालन गर्ने, आफ्नो धर्मलाई हामीले किन कहिले पनि त्याग गर्नुहुन्न, धर्मलाई कहिले पनि किन छोड्नुहुन्न भन्दा भगवान श्रीकृष्णले यहाँ अर्जुनलाई त्यही कुरा भन्नुभयो। तिमी क्षत्रिय हौ, तिमी आफ्नो प्रकृति अनुसार तिम्रो निमित्त धर्म भनेको तिम्रो कर्तव्य कर्मको पालना गर्नु तिम्रो धर्म हो। अब तिम्रो कर्म भनेको यहाँ तिमी युद्धभूमिमा उपस्थित भएका छौ, तिमी एउटा राज्यको अधिकारी हौ र तिम्रो निमित्त अहिले तिम्रो अगाडि उपस्थित भएको कर्म, तिम्रो धर्म भनेको युद्ध गर्नु तिम्रो धर्म हो।
अब तिमीले यो बेलामा आफ्नो कर्मबाट डराएर, आफ्नो धर्मलाई तिमीले छोडेर अब म भिक्षा मागेर जीवनयापन गर्छु, यस्तो चिन्तन गर्नु भनेको यो खराब कुरा हो। यसले तिम्रो कदापि कल्याण हुँदैन। यहाँ दृष्टान्तमा भगवानले भन्नुहुन्छ, किनभने श्रेयान स्वधर्मो विगुणः, विगुणः त्यो विगुण भए तापनि, अर्थात् अहिले तत्कालको निमित्त तिम्रो मनमा उत्पन्न भएको विचारले तिमीलाई अलिकति असहज लागे पनि, यो परिस्थितिमा तिमीलाई अलिकति असहज तिमीले महसुस गरे पनि अरूको धर्म, अरूको कर्म भन्दा आफूले अनुष्ठान गरेको आफ्नो निमित्त जे कर्म निश्चित छ, आफ्नो निमित्त उपस्थित भएको कर्म जे छ त्यो कर्मलाई धारण गर्नु। आफ्नो धर्म जे छ त्यो आफ्नो धर्ममा भएका सबै कुरा यदि आचरण गर्न असहज भए पनि, त्यो आचरण गर्न कठिन भए पनि आफ्नो धर्मलाई छोडेर अरू धर्ममा, आफ्नो कर्मलाई छोडेर अरू कर्ममा लाग्नु कहिल्यै पनि हुँदैन। त्यसकारण यदि कठिनै होस्, यदि पालन गर्न नसकिने होस् अथवा असहज महसुस होस्, जे भए पनि प्रयत्नपूर्वक आफ्नो कर्म गर्नुपर्छ, आफ्नो धर्म गर्नुपर्छ, आफ्नो धर्ममा रहनुपर्छ, त्यो नै श्रेय हुन्छ। किन त भन्दाखेरि स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः। यहाँ अर्जुनलाई भगवानले आफ्नै धर्ममा लाग्नको लागि, आफ्नो धर्मबाट, आफ्नो अगाडि उपस्थित भएको कर्मबाट विचलित नबन्नको लागि यहाँ भगवानले भन्नुहुन्छ स्वधर्मे निधनं श्रेयः। अब कर्मको आचरण मात्रै होइन, धर्मको पालन मात्र होइन, जस्तो सुकै कठिन परिस्थितिमा पनि आफ्नै धर्ममा रहेर आफ्नै कर्मको आचरण गर्नुपर्छ। बरु अरूको कर्म अरूको धर्ममा लाग्नु हुँदैन, त्यो अत्यन्त हानिकारक हुन्छ। किन त भन्दा प्रत्येक मनुष्यका आफ्ना कर्म हुन्छन्। हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन्, विभिन्न अवयवहरू छन्। ती अवयवका प्रत्येकका आफ्ना आफ्ना कर्म छन्। जस्तो कि आँखाले देख्ने काम गर्छ, मुखले खाने काम गर्छ। अब मुखको काम आँखाले गरिदिँदैन, आँखाको काम मुखले गरिदिँदैन। जुन त्यो कुनै पनि अवस्थामा त्यो सम्भव हुँदैन। त्यस्तै प्रत्येक मनुष्यका निम्ति आफ्ना कर्म छन्, ती आफ्ना आफ्ना कर्ममा तत्तत ढङ्गले प्रेरित बन्नुपर्छ, आफ्ना आफ्ना कर्ममा लाग्नुपर्छ। जति यहाँ त भगवानले भन्नुहुन्छ स्वधर्मे निधनम श्रेयः, जति असहज भए पनि बरु आफ्नै धर्ममा मर्नु नै श्रेयस्कर हुन्छ।
त्यो आफ्नो कर्मको आचरण गर्दा, आफ्नो धर्मको आचरण गर्दा तिमी क्षत्रिय हौ, तिम्रो निमित्त अगाडि उपस्थित भएको यो युद्ध कर्म हो, तिम्रो निमित्त यो कर्तव्य कर्म अथवा धर्म यही हो। तिमी यो कर्मबाट भागेर तिमी भिक्षाटनमा जान अथवा यो कर्मबाट अन्यत्र जान भन्दा तिमी बरु युद्धमा मर्न श्रेयस्कर हुन्छ। यहाँ भगवानले भन्नुहुन्छ आफ्नो कर्म भनेको त्यति श्रेयस्कर हुन्छ, अर्थात् कुनै पनि अवस्थामा आफ्नो कर्मलाई मनुष्यले त्याग गर्नु हुँदैन, किनभने यो जीवन नै कर्मको निम्ति प्राप्त भएको हो। र अर्जुनलाई जसरी पनि कर्तव्य पथमा ल्याउनु छ, त्यसकारण भगवानले भन्नुभयो स्वधर्मे निधनम श्रेयः, तिमी बरु आफ्नै धर्ममा मर्नु बरु श्रेयस्कर हुन्छ। परधर्मो भयावहः, अब यदि अरू धर्ममा लाग्नु, अरूको कर्ममा लाग्नु, आफ्नो कर्तव्य छोडेर अरूको कर्तव्यको पछाडि हिँड्नु, त्यो भनेको सबैभन्दा ठुलो अधर्म हो। अब यहाँ गीतामा मनुष्यको जीवनको कल्याणका निम्ति विभिन्न मार्ग बताइएको छ। हामीले अगाडि चर्चा गर्यौं ज्ञान योगको मार्ग, ज्ञान योगको मार्गबाट जीवनको लक्ष्य प्राप्त गर्ने। त्यस्तै यहाँ अहिले कर्मयोगको बारेमा चर्चा गरिराखेका छौँ। त्यस्तै अर्को भक्ति योगको मार्ग छ। जुन जुन मार्गबाट भए पनि मनुष्यले आफ्नो धर्मलाई, आफ्नो कर्मलाई तदनुरूप आचरण गर्नुपर्छ, तदनुरूप अघि बढ्नुपर्छ। र जतिसुकै कठिन भए पनि आफ्नो धर्मलाई छोड्नु हुँदैन। अरूको कर्म, अरूको व्यवहार, अरूको धर्मको पछाडि गएर कहिले पनि मनुष्यको कल्याण हुँदैन। मनुष्यले कहिले पनि आफ्नो जीवनको लक्ष्य प्राप्त गर्दैन। त्यसकारण जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै अवस्थामा पनि मनुष्य आफ्नो धर्ममा रहनुपर्छ, आफ्नो कर्मको आचरण गर्नुपर्छ। धर्म छोडिसकेपछि, आफ्नो वास्तविक कर्म छोडिसकेपछि त्यसको अस्तित्व रहँदैन। जब हामीले लवण अथवा नुनलाई, नुनको धर्म त्यसमा नुनिलोपन हुनु हो, खुर्सानीको धर्म त्यसमा पिरोपन हुनु हो। अब खुर्सानीमा पिरो भएन भने जब खुर्सानीको कुनै अस्तित्व छैन, खुर्सानीले आफ्नो धर्म पिरो धर्मलाई छोडेर यदि खुर्सानी तितो भयो भने त्यो अस्तित्वविहीन बन्छ, जस्तो त्यसलाई कसैले पनि स्वीकार गर्दैनन्। त्यस्तै मनुष्यका निम्ति पनि आफ्नो कर्म कल्याणकारक हुन्छ र अरूको कर्म, अरूको धर्मको पछाडि लाग्नु भनेको अत्यन्त भयावह हो, त्यो गलत कुरा हो र त्यसलाई त्यागेर ती कठिनै भए पनि आफ्नो धर्मको आचरण गर्नुपर्छ र त्यो आफ्नो धर्मको आचरणबाट नै मनुष्य जीवनको कल्याण हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 13 गते शुक्रबार, इस्वी सम्वत 2022 फेब्रुअरी 25 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष नवमी तिथि, ज्येष्ठा नक्षत्र, वज्र योग, गर करण, आनन्दादि योगमा चर योग परेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 देखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:35 हुनेछ भने सूर्यास्त साँझ 6:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्ने देखिन्छ भने यात्राको क्रममा पनि आजको यात्रा अत्यन्तै उपलब्धिमूलक, रोमाञ्चक बन्ने देखिन्छ। त्यसैगरी आजको दिनमा गरिएका कामहरूले पनि अपेक्षित रूपमा नतिजाहरू प्राप्त गर्नेछन्। उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आत्मीयजन साथीभाइहरूको पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न सकिने हुँदा आफ्ना कार्यहरू सिद्धिमा त्यसले सघाउ पुग्नेछ। त्यसैगरी आजको दिनमा मनोरञ्जनात्मक कार्यहरू, विलासिताका वस्तुहरूमा पनि मन जानेछ। त्यसैगरी आजको दिनमा धार्मिक तथा सेवामूलक कार्यहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ, मनमा सन्तुष्टि मिल्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा मनमा नकारात्मक विचारहरूको प्रवेश हुनेछ। त्यसै गरी शरीरमा पनि केही आलस्यता उत्पन्न हुनेछ, जसको कारणले गर्दाखेरि तपाईले आफ्ना कामहरूलाई पुरा गर्न सक्नुहुने छैन। त्यसै गरी तपाईको काम अनुसारको आजको दिनमा मूल्याङ्कन हुने छैन। कामको उचित मूल्याङ्कन नहुँदा मनमा पनि निराशा उत्पन्न हुने देखिन्छ भने आफूले गरेका प्रयत्न गरेका कामहरूमा पनि शत्रुहरूले बाधा व्यवधानहरू उत्पन्न गराइदिनेछन्। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। परिवारमा केही विवादहरू, मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण रहेको छ तपाईको लागि।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा उल्लेख्य रूपमा आम्दानी गर्न सकिने सम्भावना रहेको देखिन्छ। यद्यपि खर्चमा पनि वृद्धि त हुनेछ। त्यसैगरी शत्रुहरूमाथि आजको दिनमा विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ। तपाईँका कामले उचित मूल्याङ्कन पाउनेछन्। लामो समयदेखि प्रतीक्षा गरिएको नतिजाबाट मनमा अत्यन्तै हर्ष उमङ्गको वृद्धि हुने देखिन्छ भने धार्मिक, सामाजिक, सेवामूलक कार्यहरूमा मन जानेछ र त्यस्ता कार्यहरूबाट आत्मसन्तुष्टि मिल्नेछ। त्यसैगरी परिवारमा पनि रमाइलो जमघट हुने सम्भावना रहेको देखिन्छ र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। के गरौँ के नगरौँ भन्ने दुविधाले तपाईँको मनलाई अत्यन्तै दोलायमान र दुविधाग्रस्त बनाउनेछ। त्यसैगरी आजको दिनमा व्यापार व्यवसायमा पनि उचित रूपमा प्रतिफलहरू, मुनाफाहरू प्राप्त गर्न नसकिने सम्भावना रहेको छ र आर्थिक सङ्कटको समेत सामना गर्नुपर्ने हुन सक्छ। साथीभाइहरू बीच पनि विवादहरू उत्पन्न हुन सक्छन्, आत्मीयजनहरू चिडिन सक्छन्, टाढिन सक्छन्। त्यसकारणले आजको दिनमा केही संयम धैर्यतालाई अँगालेर अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कार्यक्षेत्रमा विशेष सफलता प्राप्त गर्न सकिन्छ। तपाईमाथि लागेका जिम्मेवारीहरू अत्यन्तै सहजताका साथ, कुशलताका साथ पुरा गर्न सक्नुहुनेछ र नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी पद पदोन्नतिको सम्भावना रहेको देखिन्छ भने आजको दिनमा मान सम्मान पनि प्राप्त गर्न सकिने सम्भावना रहेको छ। साथीभाइहरूले प्रशंसा गर्नेछन् तपाईँका कामहरू देखेर, कामहरूले उचित सफलता प्राप्त गर्नेछन्। त्यसकारण आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्यबलको सकारात्मक वृद्धिको कारणले गर्दाखेरि थोरै मेहनतमा पनि धेरै खालका सफलताहरू, प्राप्त गर्न सकिनेछ। आत्मीयजनहरूको सहयोगमा महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। त्यसैगरी आमा बुवाको आशीर्वादको कारणले गर्दाखेरि तपाईँका रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। अध्ययन अध्यापन पठन पाठनको क्षेत्रमा संलग्न हुनेहरूले पनि आजको दिनमा थोरै मेहनतमै धेरै खालका सफलताहरू, धेरै खालका प्रतिफलहरू प्राप्त गर्न सक्नेछन्। शत्रुहरूमाथि, प्रतिस्पर्धीहरूमाथि विजयी भएर अगाडि बढ्न सक्ने अत्यन्तै शुभ खालको समय आजको दिनमा रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ, उपलब्धिमूलक बन्नेछ। त्यसै गरी विलासिताका वस्तुहरूमा पनि आजको दिनमा मन जानेछ। शरीरमा पनि उमङ्ग वृद्धि हुनेछ, मनमा पनि शान्तिको अवस्था आउनेछ। त्यसै गरी आजको दिनमा पति पत्नीसँगको सम्बन्ध, दाम्पत्य जीवन, पारिवारिक जीवनमा पनि अत्यन्तै सुमधुरता आउनेछ, श्रेष्ठता आउनेछ। त्यसै गरी आजको दिनमा लामो समयदेखि रोकिएका कामहरूले पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसकारणले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा तपाईँले बोलेका कुराहरू विवादित हुन सक्छन्। बोलीलाई अत्यन्तै नियन्त्रण गर्नुहोला। रिस आवेगमा कुनै पनि काम नगर्नुहोला। त्यसै गरी आजको दिनमा विभिन्न खालका झैझगडाहरू मुद्दा मामिलामा पर्न सकिन्छ र काम गर्दाखेरि सबैका सहयोग सुझाव लिएर अगाडि बढ्नुहोला। अन्यथा तपाईँले गरेका निर्णयहरू, तपाईँले गरेका कामहरू विवादित बन्न सक्छन्। कामले उचित जस प्राप्त गर्न नसकिने सम्भावना पनि रहेको छ। विचलित नभइकन अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन केही अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। त्यसै गरी खर्चमा नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। जग्गा जमिन, कृषिजन्य कार्य, पशुपन्छीजन्य व्यवसायहरूबाट आजको दिनमा मनग्गे आर्थिक लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने राज्य पक्षबाट पनि मान सम्मान प्राप्त गर्न सकिने सम्भावना रहेको छ। पदोन्नतिको योग रहेको छ। रोजगारीको अवसर मिल्नेछ भने आम्दानीका पनि नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पेटमा केही खराबीहरू हुन सक्छन्। स्वास्थ्यमा अनेक खालका समस्याहरू बल्झिन सक्छन्। त्यसै गरी खानपान, जीवनशैलीलाई पनि सुधार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। सन्तान पक्षका क्रियाकलापले मनमा असन्तोष पैदा गर्नेछन्। भाग्यबलको कमजोर प्रभाव छ। लामो समयदेखि रोकिएका कामहरू आज सुचारू गर्ने योजनामा हुनुहुन्छ भने पनि ती कामहरू सुचारू हुन नसक्ने सम्भावना प्रबल रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा आम्दानीमा पनि केही गिरावट आउनेछ। व्यवसायमा नोक्सानी बेहोर्नुपर्ने सम्भावना रहेको छ। बोलीमा पनि नियन्त्रण गरेर अगाडि बढ्नुहोला। झैझगडाहरू, मुद्दा मामिलाहरू, विवादहरूमा संलग्न हुनुपर्ने सम्भावना रहेको हुनाले आजको दिनमा केही सजग बनेर अगाडि बढ्नुपर्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका कार्यहरूमा मन जानेछ। मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी भइनेछ भने यात्रा पनि उचित र अत्यन्तै रोमाञ्चक बन्ने देखिन्छ। त्यसै गरी परिवारमा रमाइलो जमघट हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव रहेको छ। लामो समयदेखि बिछोडिएका व्यक्तिहरू भेटघाट हुनेछन् र पुरानो मित्रसँगको भेटघाट हुने समय रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। तपाईँले गरेका कामले उचित मूल्याङ्कन प्राप्त गर्न सक्ने छैनन्। शत्रुहरूले पनि तपाईँका काममा विभिन्न खालका अवरोधहरू सिर्जना गर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँका आँटे ताकेका काममा विलम्ब हुने देखिन्छ। आम्दानीको क्षेत्र पनि आजको दिनमा केही चुनौतीपूर्ण रहेको छ। आर्थिक सङ्कटले सताउन सक्छ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा पनि बाधा व्यवधानहरू, अवरोधहरू आउन सक्छन् अथवा मेहनत गरे अनुसारको प्रतिफल आजको दिनमा नमिल्न सक्ने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा, त्यसको बारेमा सामान्य रूपमा जानकारी प्रस्तुत गरिसक्यौँ र राशिफलमा बताइए अनुसारको समयलाई, आफ्नो समयलाई चिनेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका नकारात्मक फलहरूमा पनि केही कटौती हुन सक्छन्। तपाईँहरूको सबैको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ नवमिद्यते भ्रवपुषे तडिदं मराय गुञ्जावतं सपरिप्री छलसन्मुखाय।
वन्यास्रजे कमलबे त्रविषाण वेणु लक्ष्म श्री मृदुपते पशुपाङ्ग जय। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर न्यौपाने। वास्तुशास्त्र अनुसार यदि व्यक्तिले घर बनाउन सकेन या व्यक्तिको पहुँच पुगेन या व्यक्तिले बनेकै रेडिमेड घर किन्नुभयो, वास्तु मिलेको छैन, के यसको औषधि हुँदैन र? आउनुहोस्, यसको विषयमा पनि धेरै धेरै राम्रा कुरा प्रसङ्गहरू छन्। धेरै धेरै श्रृङ्खलामा बताइयो कि कसरी बनाउनु पर्छ, के गर्नुपर्छ, माटो कसरी देखाउनु पर्छ, माटो खराब भए के विधि गर्नुपर्छ। अब आज चाहिँ यो बताउँ कि घर चाहिँ लियो, लियो भनेको किनियो, विक्रेताले बेच्यो, क्रेता भएर किनियो। अब टोयलेट पनि मिलेको छैन, किचन पनि मिलेको छैन, अब गएपछि बेडरुम पनि मिलेको छैन, यता गएपछि मन्दिर कोठा पनि मिलेको छैन, अग्नयको भान्सागृहलाई किचनको लिएर गएर ईशान कोणमा राखेको छ, ईशान कोणको इनार लिएर गएर अग्नेय कोणमा राखेको छ र टोयलेट लिएर गएर उत्तर दिशामा राखेको छ। त्यसमा नि कम्मडहरू आफ्नो बस्दाखेरि फेस पूर्वतर्फ फर्काएको छ, पानी पनि मिलेको छैन भने त्यो घरमा चाहिँ नि अशान्ति, कलह, उद्वेग भइरहन्छ। एउटा यस्तो घर मैले देखेको छु जुन घरमा कहिल्यै पनि शान्ति आएन। घर धेरै ठुलो जग्गामा बनेको, घर पनि राम्रो, तर त्यो घरमा कोही न कोही चाहिँ नि बिमारी नछुट्ने। दुई चारजना त त्यो घरमा चाहिँ केही न केही पाटपुर्जै खराब भएर पनि बिते, कोही तयारीमा पनि छन्, जो नभएका पनि हिँड्न चल्न गाह्रो छ। यसो अनुसन्धान गर्दाखेरि त त्यो घरको चाहिँ नि बनावटै मिस्टेक छ, भर्याङ उल्टो छ, घर फर्किने दिशा पनि राम्रो छैन, घरको दिशा, अनि त्यसको नाली कटाउने ठाउँ पनि ठिक छैन, अनि त्यसको रिजर्भ ट्याङ्की पनि ठिक छैन। सम्पूर्ण के त भन्दाखेरि खिचडी प्रसाद। जसरी किसानीले मधुकरी गरेर जीवन व्यतीत गरेको हुन्छ, किसानी छ नि मधुकरी, कहिले मकैको काम गर्छ, कहिले गहुँको काम गर्छ, कहिले धानको काम गर्छ, दुई चार लिटर दुध पनि बेच्छ, सागसब्जी पनि बेच्छ। जसरी मधुकरी भनेको मोह बनाउनेवाला मधुमक्खी माउरीले त्यो अनेक प्रकारका फुलहरूमा गएर त्यसले त्यो फुलको रसलाई चुसेर लिएर आउँछ। कहिले बेलीको ल्याउला, कहिले चमेलीको ल्याउला, कहिले गएर तोरीको ल्याउला, कहिले बर्काउलीको ल्याउला, कहिले काउलीको ल्याउला। रस त हो नि त्यो चाहिँ नि फुल फुल्ने समयमा जुन त्यो एउटा ग्रोथ यानि बढ्ने प्रकारको एउटा चाहिँ के त भन्दाखेरि त्यसको त्यो भित्र प्रकारको चिल्लो पदार्थ हुन्छ हो, त्यो चाहिँ पराग, त्यो फेरि ऐपछि गर्ने पराग होइन नि, फेरि त्यो पराग चाहिँ नि त्यसले चाहिँ चुसेर चाहिँ नि मधुकरी भनेको त्यसले सम्पूर्ण स्थान स्थानबाट चाहिँ नि एकत्रित गर्छ, जम्मा गर्दछ। त्यो किन गरेको भने नि बाढी, पहिरो, हावा, हुरी, तुसारो, भवितव्य परेका बेलामा आदिदैविक, आदिभौतिक र आध्यात्मिक तापबाट उन्मुख हुनको लागि आफ्ना बच्चाहरूलाई खिलाउनको लागि भनेर उसले चाहिँ नि मधु भनेको मधुमक्खीले मौरीले रस उत्पादन गर्दछ, उत्पादन गर्दछ। अब जब व्यक्तिले त्यो पालन गरेर हेर्छ नि, हेरिसकेपछि अनि त्यहाँबाट अब त चाकाहरू चाहिँ नि परिपूर्ण भयो भनिसकेपछि अनि आगो लगाइदिन्छ र त्यो मौरीलाई लट्याएर उडाइदिन्छ, रानो मौरीलाई एउटा ठाउँमा राख्छ र अनि त्यो सम्पूर्ण चाकाहरू चाहिँ नि काटेर अनि ती किरैशुद्ध निचोरेर आहा खान्छ। त्यो मह त परमात्माको पूजाभन्दा अघिपछि महको प्रयोग गर्नुहुन्न, पाप लाग्छ भनेको छ। तर आफै पनि खाइन्छ कहिलेकाहीँ, हजुरहरू पनि लिनुहुन्छ होला। अब संसारमा त कति कुरा भनेका छन्, तर औषधिको बारेमा मात्रै, फेरि अघिपछि त घर पनि छैन, शुद्ध पाइँदैन पाइँदैन। औषधिको लागि चाहिँ नि त्यसरी प्रयोग गरिन्छ। त्यो जसरी मधुकरी जस्तो चाहिँ नि गरेर मौरीले मह बटुलेको जस्तो गरेर चाहिँ नि किसानले जीविका व्यतीत गरेको हुन्छ। जसरी जाहिर खानेले जाहिर खाएर पैसा कमाउँछन्, प्रशासनमा काम गर्छन्, सरकारी गर्छन्। अहिले तपाईँको चाहिँ नि अनेक प्रकारका सङ्घ संस्थाहरू छन्, WHO छ, INGO छ, NGO छ, यता गची चाहिँ नि यो UN छ। त्यस्तै प्रकारले त्यो आफ्नो कर्मक्षेत्रद्वारा खान्छ। त्यो किसानले चाहिँ नि मधुकरी गरेर चाहिँ नि, मधुकरी भनेको चाहिँ नि थोरै थोरै चिजले चाहिँ नि प्रसन्न हुनु। जसरी जोहीहरूले के गर्छन्, मधुकरी भनेको मागेर खान्छन्, भिक्षा माग्छन्। उनीहरूको गाँस पनि छैन, उनीहरूको बास पनि छैन, उसको कबास पनि लगौटी भन्दा वस्त्र पनि छैन र परमात्मामा विरक्त भएर उनीहरूले खान्छन्। त्यस कारणले अब हामी धेरै प्रवचनमा मात्रै नपगाउँ। अब हामी वास्तु उपचार इङ्कित गरेर जाँदाखेरि र वास्तुकै सन्दर्भमा नै बोल्नु पर्दाखेरि चाहिँ नि अब वास्तु पुरै खिचडी जस्तो भयो क्या, बिग्रियो, मधुकरी जस्तो भयो भन्न खोजेको। अब कता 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 जाँदा जाँदै पुरै डिपमा नै पुगिसकेछ। र अब त्यस्तो चाहिँ नि घरलाई चाहिँ के छ त भन्दाखेरि सकेसम्म अग्नि र पानी चाहिँ नि त्यसलाई मिलाउनै पर्छ। पाकशाला र यता गइसकेपछि नेरै यो चाहिँ नि इशान कोणको पानी चाहिँ नि यो मिलाउनु पर्छ। त्यो मिलाएन भनेदेखि जति वास्तुविदले गएर त्यहाँ चाहिँ नि पिलामिन राखे पनि, त्यहाँ गएर बाँसुरी झुन्ड्याए पनि, त्यहाँ चाहिँ नि ओम लेखे पनि, त्यहाँ स्वस्ति काटे पनि, जति चर्कादि वास्तु पूजा गरे पनि, जति अमृत स्नान गराए पनि, जति पानी खसाले पनि त्यो कहिले पनि वास्तु शान्ति हुँदैन। जसरी जुन स्थानमा जुन चिज छैन भने त्यसले काम गर्दै गर्दैन। मुखले खाने चिज नाकले खाएर हुन्छ र सर्किन्छ। त्यस कारणले जुन जुन चिजको जुन जुन स्थानमा चाहिँ नि त्यसको प्रयोग हुन्छ त्यो प्रयोग चाहिँ नि पूर्वमै गर्नु अति आवश्यक छ। बाई चान्स केही बिग्रियो भने जसरी कमा कुमा ह्रस्व हुनेमा दीर्घ भयो भने त्यो दीर्घलाई ह्रस्व पनि बनाउन मिल्यो र त्यो ह्रस्वलाई गोलो बनाएर दीर्घ बनाउनु पनि मिल्यो। तर क नै मिस्टेक लेखेको छ भनेदेखि क त बिग्रिन्छ नि फेरि। त्यो वास्तुमा सम्पूर्ण कुरो सुरुवातीदेखि नै मिस्टेक छ भनेदेखि त्यो गृह चाहिँ नि शान्ति हुँदैन। त्यो गृहमा केही न केही दोष हुन्छ र त्यो गृहमा चाहिँ सकेसम्म पिल्लर सिस्टमको घर छ भनेदेखि त्यसलाई टुटाएर फुटाएर अनि त्यहाँबाट चाहिँ नि त्यसको सुरुवातीदेखि नै वास्तु अनुसारले नै ढल नल किचन बेडरुम सबै कुरा चाहिँ नि बनाउँदै लानुपर्छ। अब सम्भव छैन भनेदेखि सम्भवै छैन। असम्भवं हेम मृगस्य जन्म तथापि रामो लुलुबे मृगाय। असम्भव सुनको मृग त हो नि, तर भगवान्ले सम्भव जस्तो गर्नुभयो। अब असम्भव छ भनेदेखि त्यसलाई चाहिँ नि केही चाहिँ यसो उपाय गरेर वास्तु शान्ति गर्यो भने केही न केही शान्ति हुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।